सम्पूर्ण साथीहरूलाई स्वागत छ। आज म खरिदार दोस्रो पत्र साइन्स साथै अन्य नासु, अधिकृत, खरिदार प्रथम पत्र लगायतका कम्पिटेटिभ इक्जामलाई सहयोग हुने विषयवस्तु लिएर उपस्थित भएको छु। यस च्यानलबाट प्रस्तुत हुने सम्पूर्ण जानकारी छिटो छिटो चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानल सब्सक्राइब गरी बेल आइकन समेत क्लिक गर्नुहोला। अब आजका विषयवस्तुतर्फ लागौँ। आइसिटीको पुरा रूप के हो? Information and communication technology. नेपालमा कम्प्युटर कहिले ल्याइएको थियो? विक्रम सम्वत 2028मा। तत्कालीन सरकारले कुन प्रयोगका लागि विक्रम सम्वत 2028 सालमा कम्प्युटर ल्याएको थियो? विक्रम सम्वत 2028 सालको जनगणनामा प्रयोग गर्न। नेपालमा कहिलेदेखि इन्टरनेट भित्रिएको हो? सन् 1994देखि। नेपालमा इन्टरनेट भित्राउने संस्था कुन हो त? मर्केन्टाइल। कम्प्युटरमा प्रयोग हुने रोमको पुरा रूप के हो? Read only memory. कम्प्युटरमा प्रयोग हुने ऱ्यामको पुरा रूप के हो त? Random access memory. 1 केबीमा कति बाइट्स हुन्छ? 1024 बाइट्स, 1024 बाइट्स हुन्छ। पहिलो पुस्ताको कम्प्युटरको प्रारम्भ कहिले भएको थियो? सन् 1946मा। जेनेरेटरको आविष्कार कसले गरेका हुन्? माइकल फ्राडेले। डिजेल इन्जिनको आविष्कार कसले गरेका हुन् त? रुडोल्फ डिजेलले। फोटोकपी मेसिनको आविष्कार कसले गरेका हुन्? चेस्टर कार्लसनले। उनी अमेरिकाका हुन्। विद्युतका पिता कसलाई भनिन्छ? माइकल फ्राडे। उनलाई प्रिन्स अफ एक्सपेरिमेन्ट पनि भनिन्छ। टेस्ट ट्युब बेबीको जन्म कुन प्रविधिका आधारमा गरिन्छ? रिकम्बिनेसन डिएनए प्रविधि, डिएनए रिकम्बिनेसन। नेपालमा पहिलो टेस्ट ट्युब बेबीको जन्म कहिले र कहाँ भएको हो? विक्रम सम्वत 2061 फागुन 20मा ओम अस्पतालमा भएको हो। उनी ओममणि तामाङ हुन्। सर्वप्रथम क्लोनिङ टेक्नोलोजीबाट जन्माइएको भेडाको नाम के हो त? डल्ली, सन् 1996मा। ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको प्रतिपादन कसले गरेका हुन्? माइकल फ्राडेले। डब्लुडब्लुडब्लुको विकास कसले गरेका हुन्? टिम बर्नर्स ली। डब्लुडब्लुडब्लुको विकास कहिले भएको हो त? सन् 1990मा। एचटिटिपीको पुरा रूप के हो? Hyper text transfer protocol. कम्प्युटरले कुन सिग्नल पैदा गर्दछ? Digital signal. तारको प्रयोग बिना हुने सञ्चारको माध्यमलाई के भनिन्छ? वायरलेस। टेलिस्कोपको आविष्कार कसले गरेका हुन्? ग्यालिलियो ग्यालिली, सन् 1609मा। पाईको मान 22/7 भनेर पत्ता लगाउने वैज्ञानिकको नाम के हो त? आर्किमिडिज। आधुनिक भौतिक शास्त्रका पिता भनेर कसलाई चिनिन्छ? सर आइजक न्युटनलाई। यन्त्रयुगका पिता भनेर कसलाई चिनिन्छ? Leonardo da Vinci. Father of chemistry भनेर कसलाई चिनिन्छ? Robert Boyle. कुन वैज्ञानिकलाई फादर अफ साइन्स भनेर चिनिन्छ त? अल्बर्ट आइन्स्टाइनलाई। अल्बर्ट आइन्स्टाइनलाई भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार कहिले प्रदान गरिएको थियो? सन् 1921मा। सूर्यमा 7 रङ्ग हुन्छन् भनेर इन्द्रेणी र वर्णपटबाट पुष्टि कसले गरेका हुन् त? सर आइजक न्युटनले। एटमिक थ्योरीको आविष्कार कसले गरेका हुन्? जोन डाल्टन। पदार्थको अणुमा इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन हुन्छ भनेर कसले पत्ता लगाएका हुन्? जोन डाल्टनले। चार्ल्स डार्विनले कुन टापुमा बसी जीवको अध्ययन गरेका थिए? ग्वालापागोस। चार्ल्स डार्विनको सहयोगी वैज्ञानिक को हुन् त? Alfred Russel Wallace. क्षयरोग विरुद्धको खोप आविष्कार कसले गरेका हुन्? Louis Pasteur. ग्रामोफोनको आविष्कार कसले गरेका हुन्? थोमस अल्भा एडिसनले। आफ्नो नाम आफै बिर्सने वैज्ञानिक को हुन्? Thomas Alva Edison. वैज्ञानिकहरूको पनि वैज्ञानिक भनेर कसलाई चिनिन्छ त? थोमस अल्भा एडिसनलाई। रेडियमको आविष्कार कसले गरेका हुन्? म्याडम क्युरी। सबैभन्दा क्रियाशील धातु कुन हो? फ्रान्सियम।
समुद्रको गहिराई नाप्ने यन्त्रलाई के भनिन्छ? फ्याथोमिटर। राडरको आविष्कार कसले गरेका हुन्? सर रोबर्ट वाटसन वाटले। सबैभन्दा हलुका ग्यास कुन हो? हाइड्रोजन। दुधको शुद्धता नाप्ने यन्त्रलाई के भनिन्छ त? ल्याक्टोमिटर। रिमोट कन्ट्रोल प्रयोग गर्दा कुन किरण निस्केर कार्य गर्दछ? इन्फ्रारेड रे। क्विक सिल्भर केलाई भनिन्छ त? पारो। कम्प्युटरको नेपाली नाम के हो? सुसाङ्ख्य। मानिसको मृत्यु भएपछि अन्त्यसम्म काम गर्ने अङ्ग कुन हो? कान। चिकित्सा शास्त्रका पिता भनेर कसलाई चिनिन्छ? हिप्पोक्रेटस। प्रकाशले एक सेकेन्डमा कति दूरी पार गर्छ? 3 लाख किलोमिटर। मोबाइल फोनमा हुने सिमको पूर्ण रूप के हो? सब्सक्राइबर आइडेन्टिफिकेसन मोडुल अथवा सब्सक्राइबर आइडेन्टिटी मोडुल। रोबोटको पूर्ण रूप के हो त? Rocket borne emergency radio transmitter. लेजरको पुरा रूप के हो त? Light amplification by stimulated emission of radiation. Hydrogen gas कसले पत्ता लगाएका हुन्? हेनरी क्याभेन्डिस। अन्त्यमा भिडियो जानकारीमूलक लाग्यो भने लाइक र कमेन्ट र सेयर समेत गर्नुहोला। धन्यवाद।